नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 3 को क्वेसन नम्बर 3 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको चक्रीय ब्याज भन्ने पाठबाट लिएको क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले चक्रीय ब्याजसँग सम्बन्धित क्वेसनहरू हल गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब म सुरु गर्दैछु क्वेसन नम्बर 3। यस क्वेसनमा तपाईलाई 50,000 रुपियाँ 2 वर्षका लागि बैंकमा बचत गर्नुपर्नेछ। दुईवटा बैंकहरूको ब्याजदर सम्बन्धी जानकारी तल तालिकामा दिएको छ। यहाँ बैंक ए को लागि वार्षिक चक्रीय ब्याजदर 6% प्रति वर्ष। यहाँ प्रतिशत यो ब्याजदर छ, यो प्रति वर्षको हो। त्यस्तै गरेर बैंक बी को लागि अर्धवार्षिक चक्रीय ब्याजदर 5% प्रति वर्ष दिएको छ। अब क्वेसन नम्बर ए मा तपाईसँग भएको रुपियाँ ए बैंकमा बचत गर्दा र बैंक बी मा बचत गर्दा प्राप्त हुने ब्याज गणना गर्नुहोस् भनेको छ। हामीले यहाँ चक्रीय ब्याज पत्ता लगाउनु पर्नेछ बैंक ए को लागि र बैंक बी को लागि। त्यसपछि बी नम्बरमा तपाई कुन बैंकमा पैसा बचत गर्नुहुन्छ र किन, कारणसहित लेख्नुहोस् भनिएको छ। यसको उत्तर दिनको लागि हामीले प्रश्न नम्बर ए मा दुईवटा बैंकको ब्याज गणना गर्नेछौँ र जुन बैंकमा ब्याज बढी प्राप्त हुन्छ त्यस बैंकमा हामी पैसा बचत गर्नेछौँ भनेर उत्तर दिनेछौँ। अब यसको लागि हामी सोलुसन लेखौँ। त्यसपछि यहाँ पनि लेखौँ र अब हामीलाई प्रश्न नम्बर ए को लागि हामी उत्तर दिनेछौँ। ए नम्बरमा बैंक ए को लागि लेखौँ। मूलधन दिएको छ हामीलाई 50,000। मूलधनलाई हामी पीले जनाउँछौँ, is equal to रु 50,000। यहाँनिर रु लेख्न नबिर्सिनु होला विद्यार्थी भाइ बहिनीहरू, 50,000 मात्र लेख्नुहुन्छ, त्यसैले रु नछोड्नु होला। त्यस्तै गरेर हामीलाई समय दिएको छ। समयलाई हामी क्यापिटल टीले जनाउँछौँ र समय छ 2 वर्ष, लेखिहालौँ वर्ष पनि। त्यस्तै गरेर हामीलाई ब्याजदर दिएको छ, यसलाई हामी आरले जनाउनेछौँ, is equal to कति पर्सेन्ट छ, 6% छ। हामीलाई वार्षिक चक्रीय ब्याजदर अनुसार ब्याज प्राप्त गर्नुपर्नेछ, त्यसैले वार्षिक चक्रीय ब्याज अनुसार लेख्छौँ र चक्रीय ब्याज भन्छौँ हामी। यसलाई हामी सिआई ले जनाउँछौँ, compound interest is equal to what भन्छौँ। र यो चक्रीय ब्याज निकालौँ हामी सूत्र अनुसार। चक्रीय ब्याज CI is equal to के हुन्छ त सूत्र? यसको सूत्र हुन्छ P into 1 plus R by 100 power T minus 1 हुन्छ। यो चक्रीय ब्याजको सूत्र हो। अब यसको लागि मैले यहाँ ठाउँ नभएको हुनाले पल्लोपट्टिमा हिसाब गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यसको तलतिर हिसाब गर्दै जानुहोला र बराबर नछोड्नुहोला। Is equal to P को ठाउँमा हामी रु 50,000 लेख्छौँ। यहाँ रु नलेखेर अन्तिममा लेख्दा पनि हुन्छ, तर यहाँको रु चाहिँ लेख्नुपर्छ। 50,000 इन्टु 1 प्लस are को ठाउँमा हामी 6% लेख्छौँ। अब हामी यहाँ 6/100 मात्र लेख्छौँ। पावरमा टी को ठाउँमा हामी कति लेख्छौँ? टी को ठाउँमा हामी 2 लेख्छौँ।
माइनस 1 लेख्छौँ। यो हाम्रो ब्याजको सूत्र हो। मैले P को ठाउँमा 50,000, 1 को ठाउँमा 1 नै छ, प्लस R को ठाउँमा 6% को लागि यहाँ 6 लेखेको छु, पावर T को ठाउँमा हामीले 2 लेखेका छौँ, माइनस 1 छँदैछ। Is equal to रु 50,000 लेखौँ इन्टु 1 प्लस 6 लाई 100 ले डिभाइड गर्दाखेरि 0.06 हुन्छ, त्यसको होल स्क्वायर माइनस 1 लेखौँ। हिसाब गर्दै जाउँ फेरि रु 50,000 इन्टु 1.06 को होल स्क्वायर हुन्छ, माइनस 1 लेखौँ। अब हामी 1.06 लाई दुईचोटि गुणन गर्नेछौँ र 1 घटाउनेछौँ। Is equal to रु 50,000 1.06 होल स्क्वायर भनेको कति हो, यसलाई हामी गुणन गरौँ। तपाईहरु पनि गुणन गर्दै जाउँ। अब हामी 1.06 होल स्क्वायरलाई गुणन गरौँ। 1.06 इन्टु 1.06 दुईचोटि गुणन गर्दा पनि हुन्छ। त्यसै ठाउँमा हामी यो कति हुन्छ भन्दाखेरि 1.1236 हुन्छ, माइनस 1 लेखौँ। यो is equal to रु 50,000 यो छँदैछ हाम्रो, इन्टु यो 1.1236 बाट 1 घटाउँदाखेरि 0.1236 हुन्छ। त्यसलाई हामी 50,000 ले गुणन गर्छौँ। गुणन गरिहालौँ त्यसलाई, इन्टु 50,000 रु 6180 हुन्छ। यो हाम्रो ब्याज हो। यसमा therefore CI is equal to रु 6180 भयो। यो बैंक ए बाट प्राप्त हुने ब्याज हाम्रो 6180 छ। अब हामी बैंक बी बाट पनि ब्याज निकालौँ। बैंक बी को ब्याज निकाल्नको लागि यसै ठाउँमा त्यस्तै लेखौँ हामी फेरि त्यस्तै बैंक बी को लागि लेखौँ। मूलधन यसको लागि पनि हामीलाई P is equal to रु 50,000 नै दिएको हो। समय यसको लागि पनि T is equal to 2 वर्ष नै छ। ब्याज दर R is equal to 5% प्रति वर्ष हो यो। अब हामी यसको लागि अर्धवार्षिक चक्रीय ब्याज दर अनुसार चक्रीय ब्याज निकाल्नेछौँ र लेखौँ अर्धवार्षिक चक्रीय ब्याज दर अनुसार भनौँ चक्रीय ब्याज CI1 लेख्छु। अब हामी यहाँ CI1 is equal to what लेखौँ। सूत्र अनुसार के हुन्छ त चक्रीय ब्याजको सूत्र? CI सूत्र अनुसार CI1 is equal to P into 1 plus R by 200 लेख्नुपर्छ यहाँ। CI1 is equal to P into 1 plus R by 200 power 2T minus 1 हो यसको सूत्र। किन भन्दाखेरि एक वर्षमा दुईवटा अर्धवार्षिकी हुन्छ। हामीले यसरी लेख्नुपर्छ is equal to P को ठाउँमा हामी रु 50,000 नै लेख्नेछौँ इन्टु 1 प्लस R को ठाउँमा हामी 5% को 5 लेख्नेछौँ divided by 200 power 2 into 2 minus 1 लेख्छौँ। अब यो हिसाब गर्दै जाउँ हामी। Is equal to रु 50,000 लेखौँ इन्टु 1 प्लस 5 लाई अब हामी 200 ले डिभाइड गर्छौँ। 5 बाई 200 भनेको हाम्रो 1 प्लस 0.025 हुन्छ, त्यसको पावरमा 4 हुन्छ, 2 2 जा 4 हुन्छ, माइनस 1 लेखौँ, is equal to रु 50,000 लेख्दै जाउँ हामी यहाँ। यहाँ हुन्छ 1.025 whole power 4 minus 1 is equal to रु 50,000 लेख्दै जाउँ र 1.025 होल पावर 4 लेखौँ हामी यहाँ। यसमा 1.025 होल पावर 4 लेख्छौँ। यसको मान आउँछ हाम्रो 1.10381289062 हुन्छ, माइनस 1 हुन्छ, is equal to रु 50,000 इन्टु 0.10381289062 हुन्छ। यो मानहरू 1 चाहिँ 1 बाट 1 गर्दाखेरि 0 हुन्छ र यसलाई हामी रु 50,000ले गुणन गर्नेछौँ। गुणन गरौँ कति हुन्छ? 50,000ले गुणन गर्दाखेरि 5190.64 हुन्छ। अब यो हाम्रो ब्याज आयो। यो बैंक बीबाट प्राप्त हुने ब्याज हो र बैंक एबाट प्राप्त हुने ब्याज 6180 थियो रु। अब कुन बैंकबाट ब्याज बढी प्राप्त भयो त? हामीले यी दुईटै बैंकबाट ब्याज प्राप्त गरिसक्यौँ। यो यसको आन्सर भयो क्वेसन नम्बर ए को लागि। भने अब बी नम्बरमा क्वेसन नम्बर ए को आन्सर हामीले दिइसक्यौँ। बैंक एबाट प्राप्त हुने ब्याज भनेको रु 6180 हो र बैंक बीबाट प्राप्त हुने ब्याज भनेको 5190.64 हो। बैंक बीमा प्राप्त हुने ब्याज भनेको अर्धवार्षिक चक्रीय ब्याज दर अनुसार प्राप्त हुने ब्याज हो भने बैंक एमा प्राप्त भएको ब्याज वार्षिक चक्रीय ब्याज दर अनुसार प्राप्त हुने ब्याज हो। यी दुईटा बैंकको ब्याज हेर्दाखेरि बैंक ए को ब्याज बढी प्राप्त भएको छ भने बैंक बी को ब्याज कम प्राप्त भएको छ। अब हामी क्वेसन नम्बर बी को आन्सर दिन गइरहेका छौँ। बी को लागि तपाई कुन बैंकमा पैसा बचत गर्नुहुन्छ र किन कारणसहित लेख्नुहोस् भनेको छ। म बैंक एमा पैसा बचत गर्छु किनभने बैंक एले दिने ब्याज बैंक बीले दिने ब्याज भन्दा बढी छ। यति यसको आन्सर हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यस प्रश्नको उत्तर दिन सक्नुभयो होला। यदि तपाईहरूले कुनै ठाउँमा बुझेको छैन भने कमेन्टमा लेखी पठाउनु होला, त्यसको जवाब म अवश्य दिनेछु। अहिलेलाई भने यति नै, धन्यवाद।